वचनको शीर्षक छ कि परमेश्वरमा मागेको कुरा किन पाउँदैनौ? लागेको छ होला नि, लाग्छ कि लाग्दैन? कतिपय अवस्थामा हामी प्रार्थना गर्छौँ गर्छौँ, पुरै हुँदैन। किन? किन? आज यही क्वेसन छ के त, परमेश्वरमा मागेका कुरा किन पाउँदैन? हामीले नि केही कुरा माग्यौँ भने हामीले पाउने आशा राख्छौँ। मलाई हुन्छ, मैले परमेश्वरमा प्रार्थना गरेँ भने त्यो प्रार्थनाको उत्तर आइदिएको होइन, मैले मागेको कुरा दिएको पुरा भएको म चाहन्छु। तपाईँहरू पनि चाहनुहुन्छ नि। तर कति कुरा पाउनु भएको छ, कति कुरा पाउनु भएको छ कि छैन, थाहा छ कि छैन तपाईँले? परमेश्वरमा मैले यस्तो प्रार्थना गरेको थिएँ, मैले पाएको छु भन्ने कतिजना हुनुहुन्छ भन्नुहोस् त? कतिजना अहिले के गर्दै हुनुहुन्छ, परमेश्वरमा प्रार्थना गर्दै हुनुहुन्छ तर सुनाइ भएको छैन। तपाईँको जीवन उस्ताको उस्तै छ, तपाईँको जीवन परिवर्तन हुन सकेको छैन। तपाईँको मुखको बोली, तपाईँले गर्ने व्यवहारहरू, तपाईँको चालचलनहरू उस्ताको उस्तै छ। किन भन्दाखेरि नि तपाईँ अझै संसारको जस्तै देखिराख्नु भएको छ। किन म संसारको जस्तै देखिरहेको छु? किन? किनभने मैले चाहिँ माग्नुपर्ने कुरा मागेको छैन है। तपाईँलाई नि तपाईँको छोराछोरी आएर मम्मी बाबा मलाई चाहिँ आज एक प्याकेट चुरोट किन्ने पैसा दिनुहोस् त, दिनुहुन्छ? उस्तै परे झप्प तानेर पठाउनुहुन्छ, तल्लाई खान्छ चुरोट भनेर। उस्तै परे तपाईँले के हुन्छ, लट्ठी लाउनुहुन्छ। त्यस्तै गरेर आज तपाईँ र मैले नि परमेश्वरलाई यस्तै कुरा मागिराखेका छौँ, जुन परमेश्वरको इच्छा अनुसारको कुरा मागेका छैनौँ, परमेश्वरको इच्छा अनुसारको जीवन हामीले जिएका छैनौँ। त्यसै कारणले हाम्रो कुराहरू पुरा भएको छैन। हामी झन् माथि बढ्नुको साथो झन् तल घटिराखेका छौँ। केमा? घमण्डमा हामी माथि छौँ, परमेश्वरको वचनमा हामी झन् कति नै छैन, जिरो छौँ। किन भन्दाखेरि माग्ने कुरा मागेका छैनौँ। जहिले पनि परमेश्वरको वचनले के भन्छ, पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर। पहिला हामीले के को खोजी गर्दैछौँ? संसारका कुरालाई खोजी गर्दैछौँ है, पैसा कमाउने कुरा खोज्दैछौँ। पैसा कमाउनु नराम्रो भनेको होइन, तर पनि कमाउनु भन्दैमा नि तपाईँले परमेश्वरलाई नै बिर्सने गरी तपाईँ कमाउँदै हुनुहुन्छ भने के त्यसले राम्रो गर्छ त? गरेको छैन। के हुनु पर्यो? तपाईँले गर्ने कामद्वारा, तपाईँले गर्ने हरेक कुराद्वारा परमेश्वरको महिमा हुनु पर्यो, परमेश्वर अगाडि रहनु पर्यो। त्यसले चाहिँ हामीलाई आशिष बनाउँछ। अनि तपाईँ अहिले कुन अवस्थामा चालचलन चल्दै हुनुहुन्छ है? आज शनिबार छ, हामीले कतिपय अवस्थामा हामी सङ्गति पनि भोलि पठाउँछौँ। जेसुकै होस्, आजको सङ्गति नगरेर के हुन्छ र? प्रार्थना गर्छु पुरा हुन्छ। त्यो घमण्ड हो। म भन्छु सरासर घमण्ड हो। म पनि घमण्ड हो। म प्रार्थना गर्छु, मैले मागेको कुरा यहीँ बसेर पुरा गर्नुहुन्छ अरे। के भनेको छ 10 आज्ञामा एक आज्ञा, सभा दिन पवित्र मान्नु। पवित्र मान्नु भनेको नि सङ्गतिमा उपस्थित हुनु भनेको। जब तपाईँ सङ्गतिमै आउनु हुँदैन भने, परमेश्वरको अगाडि रहनु हुँदैन भने कसरी तपाईँले परमेश्वरको कुराहरू सुन्न सक्नुहुन्छ? कसरी सुन्नुहुन्छ है? त्यसै कारणले हेर्नुहोस्, तपाईँले बुझ्नुहोस् तपाईँले के कुरा माग्दै हुनुहुन्छ। धेरैजनाको अहिलेको प्रश्न भनेको यही हो, परमेश्वरलाई मैले प्रार्थना त गरेको थिएँ, किन उत्तर आएन? परमेश्वरलाई प्रार्थना त गरेको थिएँ, यो किन निको भएन? हेर्नुहोस् है, मुद्दा भनेको हाम्रो कहाँ छ? हामीले कस्तो कुरा मागिराखेका छौँ? परमेश्वरले के भन्नुभएको छ त? पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्यो भने धन दिनेछु, इज्जत दिनेछु, रोग निको पार्नेछु, सबै गर्नेछु भनेको के। तर हामी पहिला के गर्छौँ? धार्मिकताको खोजी गर्नुको सट्टा म कहाँ गएर निको हुम्ला, म कहाँ गएर पैसा कमाउला, म कहाँ गएर के हुम्ला भनेर हामी खोजिराखेका छौँ। अझै पनि हामीमा घमण्ड छ, अहङ्कार छ। म त भन्छु अझै पनि प्रभु ममा पनि अरूले भन्दै गर्दा झ्याप्प बोल्ने बानी छ प्रभु, त्यस म अझै पनि सुध्रिँदैछु, सुध्रिएकै जति हुँदैन। म पनि पहिला घमण्डी थिएँ, मैले जित्नुपर्छ, मैले भनेको कुरा हुनुपर्छ, म पढेको मान्छे हो भनेर मैले मेरो श्रीमानलाई नि, म श्रीमानभन्दा अगाडि अलि माथिल्लो दर्जामा छु भन्ने हुन्थ्यो, तर अहिले होइन रहेछ। श्रीमान भनेको शिर हो, हामीले के गर्नुपर्छ? आदर गर्नुपर्दछ होइन। उहाँले चाहिँ हामीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। यो कुराले के गर्छ? सम्बन्धलाई राम्रो बनाउँछ। हामीले यही कुरा जानेका हुँदैनौँ अनि हामी घमण्ड हुन्छ। थोरै कुरा जानेको हुन्छ के, जो थोरै बोल्छ नि त्यसले धेरै कुरा सिकेको हुन्छ अरे, जो धेरै बोल्छ त्यसले केही पनि जानेको हुँदैन। दार्शनिकले भनेको भने तपाईँ सहमत हुनुहुन्छ? जो नबोली बस्छ नि यसले त के जान्यो र बोल्दैन भन्छ, त्यही मान्छेले धेरै बुझेको हुन्छ।
के त नबोली बस्नेले जसले सुन्छ त्यसले बुझेको हुन्छ क्या। जो पतार पतार बोल्छ, यो पनि जानेको छु, यो पनि गरेको छु भन्छ, त्यसले केही पनि जानेको त्यो पुरा खोक्रो हुन्छ। त्यसले के गर्छ? पतन बनाउँछ। त्यही भएर जहिले पनि हामी सिक्ने कुरामा नम्रपन हुनुपर्छ। अनि सङ्गत गर्ने कुरामा कोसँग सङ्गत गर्ने कुरा तपाईँले विचार पुर्याउनुपर्छ। विचार मेरो त पल्लो घरको छिमेकी साइला त मेरो त एकदमै हितचित्त मिल्ने हो, म त उसँग मिल्नुपर्छ। यदि तपाईँले त्यो साइलाले गलत बाटोमा डोराउँदै हुनुहुन्छ भने सजग रहनुहोस्, मिल्न छोड्नुहोस्, आफ्नो काम गर्नुहोस्। यदि राम्रो बाटोमा डोराउँछन् भने जानुहोस्। हेर्नुहोस् है, साना साना कुराले हामीलाई ठुलो दुर्घटनामा पुर्याउँछ। अहिलेको डिभोर्स हुने, मान्छेलाई मर्ने, आत्महत्या हुने, हत्या हिंसा हुने के हो थाहा छ? ठुलो एकैचोटि मान्छे मार्न गएको होइन के, सानो कुराबाटै सुरुवात भएको कुरा हो। त्यही भएर अहिले तपाईँले सानो कुरालाई मनमा लिएर हिख रिस डाहा राख्नु भएको छ भने नि त्यही कुराले तपाईँलाई भोलि भस्म बनाइदिन्छ। संसारका मान्छेहरूले पनि भन्नुहुन्छ, हाम्रो आमा बाउले पनि भन्नुहुन्थ्यो, कहिले कहिले हामीले रिसाउँदा भाँडा घङ्ग्राङ घुङ्ग्राङ फाल्दाखेरि के भन्नुहुन्थ्यो भन्दा, रिसले आफूलाई खा, बुद्धिले अरूलाई खा। हामी यही गरिराखेका छौँ विश्वासी जीवनमा पनि। हामीमा रिस छ, मलाई यस्तो भन्ने, मलाई यस्तो गर्ने, म गइदिन्न चर्चमा, म यस्तो गर्दिन्न भन्छ, तर त्यसले के गर्छ? आफूलाई नोक्सान पुऱ्याएको थाहा छैन। हामी आफै बर्बादीमा गइरहेको हामी जानेका छैनौँ। त्यही भएर नि दिन दिनै घोषणा गर्नुहोस् कि रिस त मबाट निस्केर जा, घमण्ड मबाट निस्केर जा, ईर्ष्या गर्ने डाहा गर्ने आत्मा निस्केर जा। बोल्नु पर्यो के, त्यसलाई इन्कार गर्नु पर्यो। जब फाल्नुहुन्छ नि अरूले गाली गर्दै गर्दा नि हजुर भन्नुहोस्, सुन्छु भन्नुहुन्छ, त्यो हृदय बल्ल आउँछ। पहिला इन्कार गर्नु पर्यो नि। तपाईँलाई देख्ने मान्छे, तपाईँलाई कोही मान्छे देख्दा रिस उठ्छ भने त्यो आत्मालाई फाल्नुहोस्। त्यसलाई देख्दै गर्दा अब म प्रेमले भरिन्छु भनेको भए त्यससँग प्रेम गाँचेर जाने भन्न खोजे होइन, होइन? छोराछोरीलाई गर्ने, दाजु बाबुआमालाई गर्ने प्रेम हुन्छ, त्यो प्रेम हामीले झल्काउनु पर्यो। यदि तपाईँमा नकारात्मक सिन्स आउँदैछ भने, भावनाहरू उत्पन्न हुँदैछ भने तपाईँले इन्कार गर्नुहोस्, जय येशूको नाउँमा, जय येशूको नाउँमा। जहिले पनि परमेश्वरको वचनले नि नकारात्मक कुरा ल्याएर आउँदैन, जहिले पनि सकारात्मक कुरा तपाईँ र मेरो जीवनमा लिएर आएको हुन्छ। त्यसैले हेर्नुहोस् है, तपाईँ र मैले अहिलेसम्म कस्तो रीतिले नकारात्मक रूपले मागिराखेको कुरा तपाईँ र मेरो जीवनमा पुगेको छैन। हामी सकारात्मक रूपमा हामी माग्न जान्नु पर्यो। आज मैले त्यही लिएर आएको छु कि के त परमेश्वरमा मागेको कुरा किन ठिक पाउँदैनौँ, किन पाउँदैनौँ भन्दाखेरि ठिकसँग नमागेकोले, ठिकसँग नमागेकोले है। हामी पसलमा गएर हामी एउटा कुरा लिन जान्छौँ भने चिनी लिन गएको मान्छेले नुन माग्यो भने के दिन्छ? नुनै पाउँछौँ हामीले, चिनी पाइन्छ। अब अनि घरमा आएर तपाईँले खै दिनुहोस् त चिनी चिया पकाउँ भन्दाखेरि नुन दिनुभयो भने के हुन्छ? त्यहाँ झगडा हुन्छ। मैले के लिन पठाएको, तँलाई नुन लिन पठाएको कि चिनी लिन पठाएको? झगडा सुरु भयो कि भएन? त्यही भएर माग्ने कुरामा हामी होसियारी बनाऊ है। याकुबमा जाउँ त, याकुब 4:1-3 सम्म मात्र पढ्नेछु। सबैले निकाल्नुभयो भने हामी सबैजनाले एकैसाथ पढ्नेछौँ, हामी बुझ्नलाई कोसिस गर्नेछौँ है त। याकुब 4:1 विश्वास कहाँबाट आउँछ? सुनेर आउँछ अरे। जसले सुन्नुहुन्छ नि, तपाईँले सुनेको कुरालाई व्यवहारमा उतार्न नसकेको कारणले तपाईँको जीवनमा के छ? भद्रगोल छ। अझै पनि मुखबाट छादा शब्द नै आएको छ, ती शराब बोलीहरू नै आएको छ। तपाईँ अझै पनि असल बनिनु भएको छैन। नम्रपनमा आउनु, सिक्ने कुरामा सिक्नुहोस् के मण्डली परिवार है, तपाईँहरूले सिक्नुहोस्। परमेश्वरले सिकेको चाहनुहुन्छ, परमेश्वर तपाईँ परिवर्तन भएको चाहनुहुन्छ, तपाईँले असल जीवन जिएको परमेश्वर चाहनुहुन्छ। हामी पढ्नेछौँ याकुब 4:1 यसो लेखिएको छ कि तिमीहरूको बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ भनेर सोध्दै हुनुहुन्छ। के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? हेर्नुहोस् है, तपाईँको जीवनमा लडाइँ अनि झगडा कहाँबाट आउँछ? यी शरीरका के गर्नेबाट अरे? अभिलाषाहरू, हाम्रो शरीरका इच्छा आकाङ्क्षाहरू पुर्याउने कुराबाट आएको होइन र भन्नुभएको छ। हो कि होइन? हो नि। जब हामी शरीरका अभिलाषाहरू पुरा गर्ने कुराहरू आउँछ, त्यसमा चाहिँ झगडा आउँछ।
त्यहाँ चाहिँ लडाइँहरू पर्छ। त्यही कारणले के गरेको हुन्छ, हामी आएको हुन्छ। अनि दुईमा तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्दछौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन। जे कुराको झगडा गर्नुहुन्छ नि, तपाईँहरूले इच्छा गर्नुहुन्छ तर पाउनु हुँदैन, किनभने तपाईँको त्यो इच्छा, तपाईँको प्रार्थना चाहिँ सही रूपमा भएको छैन। खालि के छ त, देऊ त भन्ने छ कि मेरो छोरालाई फलानु ठाउँमा पुर्याइदिनुहोस्, मेरो यस्तो ठाउँमा होस् भन्नुहुन्छ, तर तपाईँले कहिल्यै पनि मेरो छोरालाई, मेरो छोरीलाई, मेरो फलानुलाई हेरचाह गर्नको निम्ति त्यो बुद्धि दिनुहोस्, मेरो छोराछोरीलाई त्यो बुद्धि दिनुहोस् ताकि नभत्कियोस्, असल जीवन जियोस्, तपाईँको इच्छा अनुसारको जीवन जियोस् भनेर कहिल्यै माग्नु भएको छ? जहिले पनि तपाईँको के त शरीरको अभिलाषाहरूको निम्ति तपाईँले माग्दै हुनुहुन्छ भन्न खोजेको छ क्या वचनले। त्यसैले हाम्रा परिवारहरू टुक्रिरहेको छ। मेरो श्रीमानलाई सँग बोल्ने, मेरो श्रीमानसँग व्यवहार गर्ने बुद्धि दिनुहोस्, मेरो परिवारलाई हेन्डल गर्ने बुद्धि दिनुहोस्। हामीले मागेका छैनौँ। खालि के गरेका छौँ त, उही लडाइँ गर्ने, झगडा गर्ने ती कुराहरू मात्रै मागेका छौँ। के हुन्छ त, हामीले शरीरको कुराहरू माग्दै गर्दाखेरि हामीलाई लडाइँ हुन्छ, झगडा हुन्छ, होइन? अलि धेरै दिनुहोस् न भन्दाखेरि थोरै दिनुहुन्छ, अनि हामीलाई रिस उठ्छ। त्यसपछि यति पैसा दिँदैनस् भने किन बिहा गरेर ल्याएकोस्, झगडा हुन्छ नि। तैँले मेरो इच्छा र आकाङ्क्षाहरू पुरा गर्दिनस् भने किन ल्याएकोस्? हेर्नुहोस् है, हामी त्यो अवस्थामा जिरहेको छौँ। के त यो भनेको नि, हामीले आफ्नो इच्छाहरू, हाम्रा अभिलाषाहरू पुरा गर्दाखेरि झगडा आउँदो रहेछ, लोभ आउँदो रहेछ, अनि त्यहाँ चाहिँ लडाइँ हुन्छ, होइन? कति दाजुभाइहरूको बिचमा लडाइँ भएको, सम्पत्तिको बिचमा लडाइँ भएर मरेको नि हामी सुनिरहेका छौँ। सम्पत्ति पाउनको निम्ति कतिजनाले मारिरहेका छन्, होइन? त्यस्तो कुराहरू भइरहेको छ। के हो त त्यो? शरीरको अभिलाषा हो। त्यो कुराहरू पाउनुभन्दा पनि हामीले चाहिँ असल थोक आत्मिक कुरा पाउनको निम्ति हामी प्रार्थना गरौँ, अगाडि बढौँ। जब हाम्रो आँखा खुलिनेछ अनि हामीले हाम्रा गल्तीहरूलाई, हाम्रा भुलहरूलाई हामीले थाहा पाउनेछौँ है। हामी पनि पाउँदैछौँ अनि गर्दछौँ र लडाइँ गर्दछौँ, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। अझ पनि रहेछ है, म फेरि दुईलाई फेरि एकचोटि पढेँ। तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। झगडा गरी गरी तपाईँले सम्पत्ति हात पार्नुहुन्छ, लोभ गरी गरी तपाईँले कमाउनुहुन्छ, तर पनि तिमीहरूले पाउँदैनौ भनेको छ। अनि लडाइँ गरी गरी तपाईँहरूले कुनै कुरा लिने कोसिस गर्नुहुन्छ तर पनि पाउँदैनौ। हेर्नुहोस्, के को निम्ति? अभिलाषाको निम्ति। मैले खानुपर्छ, मैले लाउनुपर्छ, मेरो फलानाले गर्नुपर्छ भन्ने दिमागमा मात्रै राख्नुहुन्छ भने यो पाउँदैन। लडाइँ आउँछ, झगडा आउँछ, के आउँछ भनेको छ। अनि तब तिमीहरूले माग्दैनौ, त्यही भएर पाएका छैनौ। आजसम्म तपाईँले माग्नुपर्ने कुरा, तपाईँले परमेश्वरमा माग्नुपर्ने कुरा त तपाईँहरूले माग्न सक्नु भएको छैन, त्यही कारणले पाउन सकेको छैन। यदि हामीले होइन भनिसकेको छ नि, परमेश्वरको पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर्दाखेरि के हुन्छ, सबै कुरा पाउनेछौ भनेको छ। तर हामी चाहिँ के कुरा त उही शरीरको कुरामा मागिरहेका छौँ, लडिरहेका छौँ शरीरको कुरामा। तर आत्मामा बलियो हुने, आत्मामा ज्ञान हासिल कुरा गर्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। अनि 3मा तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकिन आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। हेर्नुहोस् है, के आयो त? परमेश्वरमा मागेको कुरा किन पाउने रहेनछौ? हामीले के गर्न त? आफ्नो अभिलाषा पुरा गर्नका लागि हामीले बेठिकसँग मागेको कारणले गर्दाखेरि। माग्न पनि जान्नु पर्दो रहेछ। भन्नुहोस् त मलाई, घोषणा गर्नुहोस् त, माग्न पनि जान्नु पो पर्ने रहेछ, नत्र भने त गल्ती पो हुँदो रहेछ।
माग्न पनि जान्नु पो पर्ने रहेछ, नत्र भने त गल्ती पो हुँदो रहेछ।
अबदेखि मैले
अबदेखि मैले माग्न पनि जान्नेछु।
माग्न पनि जान्नेछु। आमेन। माग्न पनि सिकाउनु पर्यो, माग्ने कुरा पनि सिकाउनु भएको छ परमेश्वरले। हामी कति कुरा मत्ती 7:7 वचनलाई लिएर हामीले दाबी गर्छौँ कि तपाईँले दिन्छु भन्नुभएको छ त खै त दिएको, खै त मेरो छोरा ठाउँमा पुगेको, मेरो श्रीमान ठाउँमा पुगेको, मलाई लिएको, मलाई यस्तो दिएको खै त भन्छौँ। के हो त्यो? गलत। तर परमेश्वरले यो भन्नुभएको कि तिमीहरूले आत्माको कुरा मागेर पाउँछौ भनेको के।
पहिला उहाँको राज्यको धार्मिकताको खोजी गर्यो भने मैले दिन्छु भनेको कुरा हामी बुझ्नै सकेको छैनौँ। त्यही एउटा पदलाई पढ्छौँ, मागे त दिनेछु भन्नुभएको छ भनेर हामी माग्न थाल्छौँ। अनि यहाँको याकुबले के भन्नुभएको छ त 4:3 तिमीहरू माग्न र माग्छौ तर आफ्नो अभिलाषामा पुरा गर्नलाई के गर्छौ रे? बेठिकसित माग्दैछौ। त्यही भएर हेर्नुहोस् है, कति प्रार्थना तपाईँले गर्नुभएको छ होला, पुरा हुन सकेको छैन होला। अनि तपाईँले के गर्नुभएको छ त्यसलाई बेठिकसँग मागेको कारणले गर्दाखेरि। यदि तपाईँले शरीरको निम्ति, शरीरको अभिलाषाहरू पुरा गर्नको निम्ति माग्दै हुनुहुन्छ भने आज सुरु सुरुमा तपाईँलाई ठिकै लाग्ला, तर त्यसले चाहिँ नि भोलि तपाईँलाई त्यसले हानीमा पुर्याउँछ। हितोपदेशको पुस्तकमा लेखकले लेख्छन् कि के भनेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर त्यसले चाहिँ पछि के गराउँछ त? विनाशमा पुर्याउँछ भनेको छ हितोपदेशको लेखकले। त्यसरी नै हामी नि के गर्छौँ, अहिले हामीले चाहिँ मैले मागेको कुरा ठिक छ, मैले प्रार्थना गरेको कारणले गर्दा मेरो घरमा आशिष छ, मेरो छोरा छोरी भनेर फलानु ठाउँमा यस्तो ठाउँमा पुगेको छ, मलाई के चाहिएको छ र भन्नु होला। छोटो रूपमा के गरेको छ, तपाईँले मागेको कुरा, तपाईँले देखेको कुरा, तपाईँले राम्रो देखेको छ, त्यो पछाडि लुकेको डरलाग्दो कुरा चाहिँ तपाईँले देख्नु भएको छैन। त्यो चाहिँ पछि आउने कुरा हो, त्यो चाहिँ पछि आउँछ। त्यसले चाहिँ के गराउँछ त? विनाशमा पुर्याउँछ, बाइबलले भनेको छ। त्यसै कारणले हामीले माग्नुपर्ने चाहिँ के कुरा हो, माग्नुपर्ने चाहिँ कुन चाहिँ असल हो त भनेर हामीले जान्नु पर्दछ। माग्ने कुरा नि हामीले सिक्नु पर्दछ। भोलि मेरो छोरा पढोस्, ठुलो मान्छे बनोस्, सरकारी जागिरी खाओस्, धन कमाओस् भन्न त भन्छौँ। हामीले सोध्छौँ, मागेको नराम्रो त होइन नि, राम्रो हो नि त होइन? मेरो छोरा सरकारी जागिर खाओस्, पढोस्, अनि नाम निकालोस्, ठुलो मान्छे बनोस्, धन कमाओस्, मैले मागेको कुरा त नराम्रो त थिएन त। तर पनि त्यसले के गर्दछ, परमेश्वरको नजरबाट बाइबलले हिसाब गर्दा त हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ हामीले हाम्रो नजरले चाहिँ के देखियो त, धन कमाउनु, पढ्नु, ठुलो मान्छे हुनु राम्रो देखियो। तर त्यो राम्रो भित्र पछाडि लुकेका कुरा थुप्रै छन् जुन चाहिँ हामीले देख्न सकेका छैनौँ। जुन कुरो चाहिँ छेरिक रूपमा आएको त्यो धनले होइन, हाम्रो त्यो कुराहरूले, संसारको थोकहरूले हामीलाई छेकिदिएको छ र पछिको कुरा हामीले डरलाग्दो रूपहरू हामी देख्न सकेका छैनौँ। हेर्नुहोस् है, मैले माग्दै गर्दाखेरि मेरो छोरा राम्रो पढोस्, जागिर खाओस्, धन कमाओस्, त्यो त नराम्रो त हुँदै होइन, तर पनि यो मानेमा हुँदैन कि। तर तपाईँले यो भन्न जान्नु भएन कि प्रभु तपाईँको क्षमता अनुसार, तपाईँको अगुवाई अनुसार, तपाईँको बोलावट अनुसार मेरो छोरालाई चाहिँ तपाईँले बढाउनुहोस्। मेरो छोराले तपाईँको इच्छा अनुसार, तपाईँको इच्छाभित्र रहेर धन कमाउन सकोस्, तपाईँले दिन सकोस्, तपाईँले ज्ञान बुद्धि दिनुहोस् भन्नुपर्ने थियो नि त। तर हामीले के भन्छौँ त, मेरो छोरा हुनैपर्छ, लाउरे हुनुपर्छ भने लाउरे हुनुपर्छ, धन कमाउनुपर्छ। गर्दै गर्दा हाम्रो छोराहरू के गर्छन्, कमाउने दिमागले गर्दा, धन कमाउने कुराहरूले गर्दाखेरि आफूले कुन बाटो, कुन कदम चालिरहेको छु त्यो भुल्न सक्छन्, भुलेका हुन्छन्। कुन कुरा सही, कुन कुरा गलत भन्ने कुरा नि उनीहरूले जान्न सकेको हुँदैनन्। तपाईँलाई असल र खराब छुट्याउने ज्ञान चाहिँ कहाँद्वारा आउँछ त? परमेश्वरद्वारा आउँछ है। धन कमाउँदै गर्दाखेरि कस्तो साथीको सङ्गतमा लाग्ने, कस्तो ठाउँमा जाने नजाने भन्ने कुरा उनीहरूले बिर्सी पठाउँछन्। किन? तपाईँले प्रार्थना गर्नुभएको छैन। प्रभु जे पनि गर्छन् मेरो छोरा छोरीलाई जुन ठाउँमा नै पुर्याउने हुनेछ, तपाईँको अनुग्रहमा, तपाईँको सुरक्षामा रहेर, तपाईँको वचनमा रहेर गर्न सकुन्। अनि जति पनि गर्दछन् त्यो कुराबाट तपाईँको महिमा हुन सकोस् प्रभु भनेर कसैले पनि हामी गर्दैनौँ, गर्दै गर्दैनौँ। कसैले गर्छ? गर्छ भने पनि मुखाले नभन्नुहोस्, किनभने परमेश्वर यहाँभित्र हुनुहुन्छ र हृदय जाँच गर्दै हुनुहुन्छ होइन। मैले पनि गर्दैन, तपाईँले पनि गर्नुहुन्न। किनभने हेर्नुहोस् त, मैले पनि भर्खरै पाएको, यो पढ्दा पढ्दै पवित्र आत्माले मलाई पनि यो शिक्षा दिनुभएको। कतिपय अवस्थामा हामी यस्तो स्वार्थी प्रार्थना गरिपठाउँछौँ के, मेरो छोरालाई पछि, मेरो छोरा हो र शरीरमा मलाई दिनुभयो, तर हक अधिकार रिमोट चाहिँ परमेश्वरको हातमा छ के। मेरो भनेर हामीले अधिकार लाग्नुपर्ने कुनै होइन। यदि मेरो भन्छौँ भने हामी अझै घमण्डमा छौँ, हामीले अझै पनि आफूलाई अनि परमेश्वरलाई बुझ्न सकेका छैनौँ। प्रभु तपाईँले दिनुभएको गिफ्ट उपहार जे गर्नुहुन्छ, जस्तो ठाउँमा हिँडाउनुहुन्छ, जसरी चलाउनुहुन्छ चलाउनुहोस् भन्नु ठिक हो नि। तर हामी चाहिँ मेरै भन्छौँ, हामीले लाद्न खोज्छौँ हाम्रा इच्छाहरू, हाम्रा आकाङ्क्षाहरू। फलानुले गरिसक्यो, फलानाको छोरो फर्स्ट भइसक्यो, त हुन सकेको छैनस्, फलानाको छोरोले यति कमाइसक्यो, फलानु ठाउँमा घरेदी जम्मा गरिसक्यो, सुनको सिक्री दिइसक्यो, यस्तो दिइसक्यो, तैँले चाहिँ गर्न सकेको छैनस्।
हामीले प्रेसर दिइराखेको छौँ। के तपाईँ र मेरो त्यो भन्ने अधिकार हो र? त्यो त परमेश्वरको हो नि। तपाईँ पनि परमेश्वरको, म पनि परमेश्वर, छोराछोरी पनि परमेश्वरको। हामीले त यो भन्नुपर्ने थियो नि, प्रभु मेरो छोरालाई असल र खराबको ज्ञान दिनुहोस्, कमाउने नकमाउने प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँले जुन इच्छामा मेरो छोराछोरीलाई तपाईँले निर्माण गर्नुभएको छ, लिनुभएको छ, त्यो पुरा गर्नुहोस्। यो कुरा हामीले भन्नुपर्ने थियो नि त। तर हामीले के गर्छौँ? अधिकार प्रयोग गर्छौँ। त पनि आफ्नै होइनस्। उत्पत्तिमा जाँदै गर्दा के भन्नुभएको छ त? मैले आफ्नै स्वरूपमा मानिसलाई बनाऊ भनिसकेपछि सबै गुणहरू परमेश्वरले हामीलाई हालेर पठाइदिनु भएको छ। त्यही भएर सृष्टि गर्न सक्छौँ, होइन, सोच्न सक्छौँ, राम्रो नराम्रो छुट्याउन सक्छौँ, सबै गुणहरू हामीमा छ। त्यसै कारणले पनि हामी कसको हौँ त? परमेश्वरको। मैले तँलाई 9 महिना गर्भमा राखेर जन्माएको, तैँले मलाई गर्दैन यस्तो भन्दैछौँ, हामी मूर्ख बन्दैछौँ। किनभने त्यो भन्ने अधिकार परमेश्वरलाई छ। तर हामीले चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्नु, प्रभु तपाईँले दिनुभएको छोराछोरीहरूले मलाई बुढेसकालसम्म उनीहरूले स्याहार गरून्, माया प्रेम अझै डबल हुँदै जाउन्, उनीहरूले मलाई सेवा गर्नुहोस्, त्यो सेवा गर्ने हृदय तपाईँले दिनुहोस् भन्नु पर्यो नि त। अनि के भन्छौँ? अझै कमाओस्, अझै पठाओस् भनेर हामीले के गरेका छौँ? आफ्नो स्वार्थको निम्ति गरेका छौँ। त्यो स्वार्थको प्रार्थनाले गर्दाखेरि तपाईँ र मेरो झन् नजिक हुनुपर्ने ठाउँमा झन् टाढा टाढा पुऱ्याइराखेको हुन्छ। हेर्नुहोस् है, जहिले पनि हामीले कसको इच्छा खोज्नु पर्यो? परमेश्वरको इच्छा खोज्नुहोस्। परमेश्वरको इच्छा खोजेर गरिएको प्रार्थना, परमेश्वरको इच्छा खोजेर गरिएको काम कहिले पनि असफल हुँदैन। आमेन।
आमेन।
तपाईँ सिक्नमा सिकाउनमा जहिले पनि तत्पर रहनुहोस्। परमेश्वरको वचन सिक्नलाई जहिले पनि उत्सुक रहनुहोस्। तपाईँ भन्दा अलि जान्ने, वचनमा अलि जान्ने अनि पवित्र आत्माले अलि भरिएको वचन सिकाउन सिक्ने मान्छेसँग सम्पर्कमा रहनुहोस् के, अनि सिक्न सक्नुहुन्छ। त्यो वरदान, त्यो अभिषेक बगेर जान्छ, तपाईँ अटोमेटिक रूपमा बोल्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। किन? तपाईँ त्यहीसँग उठ्ने, बस्ने, खाने, बोल्ने, हाँस्ने गर्नुभएको छ, अनि त्यो गुण चाहिँ तपाईँमा सर्छ है। त्यही भएर हामी कतिजनाले गर्छौँ नि, जय मसीह गुरुबा, जय मसीह पास्टर बाबा भनेर मलाई आशिष दिनुहोस् भन्छौँ। त्यो आशिष दिनु भनेको तपाईँको गुण हामीमा सरोस् भनेको हो कि। गर्दै गर्दा, छुँदै गर्दाखेरि, खाँदै गर्दाखेरि, अनि हामी भन्छौँ नि, अभिषिक्त जनले टेकिदिएको घर पनि आशिष हुन्छ, बाइबलमा नि भन्छ, हुन पनि हुन्छ, पाइला पनि आशिषित हुन्छ अरे के। त्यही भएर हामी अभिषिक्त जनसँग सम्पर्क गरौँ, लिङ्क रहौँ। आज आउनु भएन भने एक हप्ता तपाईँ एकदमै इमर्जेन्सी काम परेर आउनु भएन भने पनि गुरुआमा, गुरुबाबा आजको सङ्गति कस्तो भयो, के शिक्षा दिनुभएको थियो, कतिजना आउनु भएको थियो, के के सेवाहरू भएको थियो सोध्नुहोस् न। त्यो सोध्दैमा हामी सानो बन्छौँ र? के म सानो हुन्छु र? हामी हुँदैनौँ नि त। किनभने आज त म त यो यो काम गरेर आउन सकिनँ नि, कति इच्छा थियो आउनलाई, तर पनि कति कोसिस गरेँ आउन सकिनँ नि, मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् है, आज मेरो ठाउँमा जाँदैछु भन्नुहोस्। यसले गर्दा तपाईँ नि तल हुनु हुँदैन। यो भन्दै गर्दाखेरि नि परमेश्वरको नजरमा तपाईँ माथि उचाल्नुहुन्छ। तपाईँले सोच्दै गर्दा तपाईँ म सानो हुँदैछु भन्नुहुन्छ, परमेश्वरले जसले सानो हुन खोज्दैछ परमेश्वरले त्यसलाई फेरि माथि उचाल्नु हामी थाहै पाउँदैनौँ। हेर्नुहोस् है, त्यही भएर हामी सिक्ने र सिकाउने कुरा सिकौँ। प्रार्थना गर्दाखेरि हामीले यी कुराहरू मागेका छैनौँ भने आजदेखि सिकौँ, अभ्यास गरौँ। अभ्यास गर्ने हो हामी त यहाँ सिकेर जान्छौँ अनि प्रार्थना गर्नुहुन्छ, अभ्यास गर्नुहोस्। तपाईँले कतिचोटि छोरालाई छोरीलाई फोर्स गर्नुहुन्छ त वचनमा आउनुपर्छ है। हामीलाई सिकाउने शिक्षक सुनिल पास्टर, अनिल पास्टर बाले भन्नुभयो कि मेरो 17 वर्षको प्रार्थनाले बल्ल मेरो आमा प्रभुमा आउनुभयो। सजिलै आउनु हुँदो रहेछ र छोटो समयमा आउनु हुँदो रहेछ र के गर्नु पर्दो रहेछ? समयलाई पर्खिनु पर्दो रहेछ। प्रार्थना हामीले निरन्तर गर्नु पर्दो रहेछ। बल्ल यो मङ्सिरमा ग्रहण गरेर बत्तिसमा लिनुभयो मेरो आमाले भन्नुभयो है। हाम्रो पास्टर बुवाको पनि त्यही हो। पास्टर बुवाको आमा पनि 25 वर्षपछि बल्ल विश्वासी हुनुभएको, थाहा छ नि। त्यही भएर पास्टर हुँदैमा त्यसको परिवार राम्रो हुन्छ, सबै विश्वासी हुन्छ भन्ने हुँदैन। समस्या हुन्छ भित्रभित्र, तर पनि त्यो समस्यासँग लडिरहेको हुन्छ। म पास्टर छु, मेरो श्रीमानसँग सबै सम्बन्ध राम्रो हुन्छ, पऱ्यो हाम्रो कहिलेकाहीँ हाम्रो सम्बन्धहरू पनि टुटफुट भएको हुन्छ।
हामीले, तर हामी बाहिर देखाउँदैनौँ, भित्र परमेश्वरसँग लडिरहेका हुन्छौँ, प्रभु मिलाउनुहोस् है, हामीले देखाउँदैनौँ नि त। सम्बन्ध कहिलेकाहीँ थङथुङ हुन्छ होइन, भाँडाहरू तङरङ तुङरुङ हुन्छ, र पनि हामीले त्यो भाँडा बजेको बाहिर चाहिँ सुनाउँदैनौँ, जहाँ छ कोठाभित्र राख्छौँ। यो कुरा विश्वासीले गर्नुपर्दछ। कहिले मलाई चित्त बस्दैन उहाँको कुरा, उहाँलाई मेरो कुरा चित्त बस्दैन, अनि त्यहाँ के हुन्छ त, अलिकता डिस्कस हुन्छ। गर्दै गर्दाखेरि हामीले बाहिर गएर सुनाउनु पर्ने कुरो छैन। अनि हामी के गर्छौँ, हामी छलफल गर्छौँ, प्रार्थना गर्छौँ, क्षमा माग्छौँ, पश्चाताप गर्छौँ, अनि हामी मेलमिलापमा आउँछौँ। अहिले हरेकसँग हामी सम्बन्ध त्यसरी कायम गर्नुपर्दछ। जो मान्छे नम्रपनमा आउँदैन नि, मै ठुलो भन्छ, त्यो मान्छे कहिल्यै पनि माथि जाँदैन। हेर्नुहोस्, मैले मेरो हामी घर परिवारमा छैनौँ र पनि हाम्रो मैले अझै पनि मेरो मैले भन्नुहोस्, मेरो सासू ससुरा गएर सोध्नुहोस्, मलाई उहाँलाई भन्दा छोरालाई भन्दा मलाई विश्वास गर्नुहुन्छ अझै धेरै। किन भन्दा नम्रपन हुनु पर्यो। जतिसुकै होस्, कहिलेकाहीँ झगडा हुँदा रिस उठ्दाखेरि तप मम भन्ने हुन्छ, तर पनि मैले आदर गर्ने ठाउँमा चाहिँ मैले उहाँलाई आदर गर्नुपर्छ, राख्छु के। हिन्दू भए पनि हामीले गर्ने कुराहरूमा उहाँलाई आदर गर्नु, किन उहाँ चाहिँ मभन्दा ठुलो व्यक्ति हो, उहाँ चाहिँ आदर गर्ने व्यक्ति हो है। हामीले के गर्नुपर्छ, जहिले पनि अरूलाई सम्मान गर्नुपर्छ, उहाँको कुराहरूलाई सुन्नुपर्छ र राम्रो कुरालाई हामीले लिनुपर्छ, नराम्रो कुरालाई छानेर फालिदिनुपर्छ। किनभने उहाँको सोचहरू हिन्दूमै छ होइन, उहाँको सोचहरू परिवर्तन भएको छैन, एक त पढ्नु भएको छैन, बुझ्नु भएको हुन्न। अनि हामीले के गर्नुपर्छ, ती कुरालाई छान्न सिक्नुपर्छ। तपाईँले चिया पकाउनुहुन्छ नि, सबैले चिया पकाउनुहुन्छ, अनि तपाईँको घरमा पाहुना आयो भने के गर्नुहुन्छ, त्यो चिया सिधै खनाउनुहुन्न नि, छान्नेले छानेर हाल्नुहुन्छ नि। किन? पाहुनाले यो चियापत्ती यो फोहोर चाहिँ नपरोस्, यो चियापत्तीको दाना त्यो चियाभित्र नपरोस्, ताकि पाहुनाले कस्तो असभ्य मान्छे हो नभनोस् भन्नुहुन्छ नि। त्यसै गरेर हामीले पनि घर परिवारको राम्रो कुरालाई लिने, नराम्रोलाई चाहिँ हामीले छान्ने हो। जसकोबाट नि आउँछ, नकारात्मक नि आउँछ, सकारात्मक कुराहरू पनि आउँछ। त्यही भएर हामीले सकारात्मक कुरालाई लिने, नकारात्मकलाई व्यवस्था गर्ने, उतिखेर मेलमिलापमा आउनुपर्छ। हामी नम्रपनमा हुनुपर्छ। हाम्रो त्यही हो, वचनमा नि त्यही हो। अनि त्यसैले यो कुरा हुनको निम्ति के गर्नुपर्छ, प्रार्थना गर्नै पर्छ कि प्रार्थना गर्नै पर्छ। हेर्नुहोस्, जबसम्म प्रार्थना गर्नुहुन्न तबसम्म पाउनु हुँदैन। उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ बताउन सक्नुहुन्छ? के को लागि प्रार्थना गरिराख्नु भएको छ? जहिले पनि गर्नुहोस् कि मलाई सुधार्नुहोस् भन्नुहोस्। रिसलाई, ईर्ष्यालाई, डाहालाई, घमण्डलाई, अहङ्कारलाई होइन, अरूलाई इज्जत गर्न नजान्ने कुराहरूमा तपाईँले प्रभु म यो कुराबाट बाहिर निस्किन चाहन्छु, योबाट मलाई मोबाइल हेर्दै हुनुहुन्छ, मोबाइल हेराइबाट निस्कनुहोस्। मलाई कति राम्रो लाग्यो अनिल सरले भनेको कुरा। हामी चाहिँ अहिले नि फेसबुकमा भन्दा नि फेसबुकमा धेरै समय बिताएको कारणले गर्दा नि परिवारमा अशान्ति आएको छ। दिनरात के छ मोबाइल, आमामा फलाना यस्तो भएको छ, युट्युब हेरेको छ, टिकटक हेरेको छ, तर समय चाहिँ हामीले फेसबुक भनेको यो बाइबलमा चाहिँ हामीले समय चाहिँ बिताएको छैनौँ। अनि बाइबल एकछिन समय बितायो भने नि हामी कसरी गर्छौँ, यसरी पढ्छौँ कि खरा तिमीहरू मध्ये बुद्धिमान र ज्ञानीको छ, आफ्नो असल विचार गरेको छ, धन्यवाद प्रभु भनेको राखेको छ। त्यस्तोले बुझ्नुहुन्छ तपाईँले। जहिले पनि बाइबल पढ्नु अगाडि के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। प्रभु मलाई यो खण्ड पढ्दैछु, उदाहरणको लागि आज मैले याकुब 4:1 देखि 16 सम्म 17 सम्मको पद पढ्नेछु, प्रभु यो द्वारा तपाईँ मसँग बोल्नुहोस् अनि म सुध्रिनु पर्ने ठाउँहरू मलाई सुधार गर्नुहोस्, मलाई त्यो गल्ती कमी कमजोरीहरू देखाउनुहोस् प्रभु, म सुध्रिन चाहन्छु, किनभने तपाईँले म सुध्रेको चाहनुहुन्छ। प्रार्थना गर्ने कुरा सिकाउँदैछु। किन आज चाहिँ कसरी हामीले मागेको कुरा किन पाएका छैनौँ भन्ने हामी सिक्दैछौँ। हामी धेरै अगुवा लिडर भन्छौँ, हामी जान्ने हो भन्छौँ, हामीले प्रार्थना गर्न बिर्सिन्छौँ। प्रार्थना गर्ने कुराहरू हामी सिकेका हुँदैनौँ। अनि हामी के गर्छौँ त, अनि खरर बाइबल पढ्नुपर्ने कुरालाई नै हामीले के गराएको हुन्छौँ, त्यो एउटा झारा तार्ने, झारा मेट्ने कुरा जस्तो गर्छौँ। मैले आज बाइबल पढिदिएँ भने हुन्छ, परमेश्वरलाई यति भए हुन्छ भन्छौँ। कसको लागि पढ्छौँ बाइबल? हामी जहिले पनि अरूको लागि। तर बाइबल पढ्नुपर्ने चाहिँ खास कसको लागि रहेछ त? मेरो लागि। आज मैले यो वचन पढ्छु भने यो वचनले चाहिँ म परिवर्तन हुनुपर्छ भन्ने कुरा जान्नु पर्यो नि, होइन? हामी सुध्रिनुपर्छ भन्ने कुरा जान्नु पर्यो। आज मैले यो वचनले मलाई भन्दैछ, प्रभु म तपाईँलाई धन्यवाद, आज मलाई यो वचन देखाउनु भयो ताकि म यो वचनद्वारा सुध्रिनु पर्ने हुन्छ भनेर हामी धन्यवाद दिएर पढ्न थालौँ त तपाईँको हृदयमा प्रभु बोल्नुहुन्छ। धेरैको हृदयमा परमेश्वर बोल्नु भएको छ, तर तपाईँले वास्ता गर्नुभएको छैन। यो त मेरै आवाज गर्दैन, आज जान फलानुको निम्ति 5 मिनट प्रार्थना गर्दैन भन्नु भएको आवाज आउँछ, तपाईँले सुन्नुहुन्न। या मैले मोबाइल हेर्दैछु, कति राम्रो टिकटक बनाएको, वाह युट्युबमा कति राम्रो आएको, भित्रबाट एक मनले प्रार्थना गर्नुपर्छ भन्ने आएको हुन्छ। यो हेरेर आज यो भिन्ती सिरियल यो हेरेरमा सक्नुपर्छ होइन, आज के के हो अब यसरी सकेर मात्र म जान्छु भन्नुहुन्छ। त्यसले के गर्छ, समय लम्बाइदिन्छ। परमेश्वर कुर्नुहुन्छ र? कुर्नु हुँदैन। जब बोल्नुहुन्छ अर्को मान्छेबाट फेरि बोलिदिनुहुन्छ, अनि त्यो तपाईँले गर्न खोजेको कुरा अर्को मान्छेबाट गरिपठाउनुहुन्छ, थाहा छ नि। त्यही भएर परमेश्वरको आवाजलाई सुन्नुहोस्, मोबाइलमा समय नदिनुहोस्, नबिताउनुहोस्, हेर्दै नहेर्नुहोस् भनेको होइन, हेर्नुहोस्, चाहिने कुरा थोरै कुरा हेर्नुहोस्, तर त्यसैमा जिन्दगी नबिताउनुहोस्। त्यो मोबाइलले तपाईँको जिन्दगी सुध्रिँदैन। तपाईँको जीवन सुधार्नको निम्ति, तपाईँको व्यवहार सुधार्नको निम्ति हामीलाई चाहिएको छ फेसबुक होइन, यो फेसबुक चाहिएको छ। फेसबुक सुन्नुहुन्छ नि, पवित्र शास्त्र, विश्वासको किताब हामीलाई चाहिएको छ। त्यो कुरा चाहिँ हामीले वचनबाट मात्र पाउन सक्छौँ। आमेन।
आमेन।
अनि आज तपाईँलाई यो वचनबाट म यही उत्साह दिन चाहन्छु कि आजको यो वचन पढ्दै गर्दाखेरि परमेश्वरमा मागेको कुरा पाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको इच्छालाई जान्नुहोस्, परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्न थाल्नुहोस्। तपाईँले आफ्नो मात्र इच्छालाई कहिले पनि अगाडि नराख्नुहोस्। वरिपरि हेर्नुहोस्, तपाईँको वरिपरि छरछिमेकीहरू, तपाईँको वरिपरि बसेका मानिसहरू कुन अवस्थामा कुन समस्या भएर जाँदै हुनुहुन्छ, उनीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, तपाईँलाई इनाम आउँछ। यो भनेको असल प्रार्थना। उनीहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि तपाईँमा भएको समस्याहरू कतिखेर टलेर गएको हुन्छ तपाईँलाई थाहै हुँदैन। त्यसै कारणले तपाईँलाई म यही उत्साह दिन चाहन्छु कि तपाईँ अबदेखि परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नुभएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्दाखेरि तपाईँले बल्ल उत्तर पाउनुहुनेछ, आशिष पाउनुहुनेछ। आमेन।
आमेन।
हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।
जय मसीह।